यहाँ सबैलाई जय मसीह। बुवाआमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, संसारभरिबाट हामीलाई तपाईँले हेर्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ। म आज एउटा आमालाई तपाईँको अगाडि ल्याउन चाहन्छु। थुप्रै मान्छेहरूसँग भेटघाट हुन्छ अनि मानिसको आफ्ना आफ्नै कथाहरू छ, उनीहरूको सङ्घर्षहरू पनि आफ्ना आफ्नै छ। मण्डलीमा केही समय अगाडि एकजना आमाले हाम्रो चर्चमा जब बोल्न सुरु गर्नुभयो, उहाँले धेरै अघिदेखि नै भन्नुभएको उहाँको छोराको जीवनमा कसरी परमेश्वरले काम गर्नुभयो। अनि आमाले बोल्न सुरु गरिन्, मेरो हृदयमा गाँठो परेर आयो अनि मलाई पनि साह्रो पऱ्यो त्यो उहाँले आफ्नो कुरालाई राख्नुहुँदा सुन्न मलाई पनि निकै साह्रो पऱ्यो। धेरै वर्ष अगाडिदेखि म एउटा परिवारलाई चिन्दछु। अनि बुवा आमा हुनुहुन्छ, स्कुलको शिक्षिका आमा चाहिँ, अनि बुवा चाहिँ सफल व्यापारमा हुनुहुन्छ। एकजना दिदी त दुईवटा छोरी र एउटा छोरा, अनि एउटा छोरी चाहिँ जापानसम्म पुगिसक्नु भएको र एउटा दिदी चाहिँ एउटा छोरी, अर्को छोरी चाहिँ हाम्रो भारत सरकारको स्वास्थ्य विभागमा उहाँ हुनुहुन्छ। राम्रो परिवार। त्यो परिवारको कुरालाई मैले यहाँहरूको अगाडि क्यामेराभित्र कैद गराउँदैछु। छोराको बारेमा भनिनँ। अनि आमालाई सङ्घर्ष थियो छोराको एउटा पीडाले, अनि छोरा थुप्रै प्रकारको लतभित्र परेको कारण अहिले यो मेरो भिडियोलाई हेर्दै गर्दाखेरि जो आमाहरू बुवाहरू घरमा छोराछोरी लतमा परेको छ, त्यो आमा बुवाहरू जहिले रोनुहुन्छ, उहाँहरू सङ्घर्षभित्र पीडाभित्र हुनुहुन्छ र यो भिडियोले सायद उहाँलाई मद्दत पनि पुग्नेछ, म त्यही आशा पनि गर्दछु। त्यो आमाको मैले सङ्घर्षलाई लामो समयदेखि देख्दै थिएँ। कुनै कुनै बेला मेरोमा आउनुहुन्थ्यो, हामीहरूको आफ्नै एउटा सम्बन्ध छ। मलाई पनि थाहा थिएन कसरी उहाँको दिनहरू कतातिर जाँदैछ भनेर। तर एक दिन उहाँले फोनमा भन्नुभयो, मेरो छोरा राम्रो भयो नि भन्नुभयो। अनि मलाई पनि थाहा भएन कसरी राम्रो भयो, किनकि नानीको जुन लतमा परेर जीवन यति बिग्रेर भत्किएर गएको थियो। परिवार राम्रो हुँदाहुँदै पनि उसको चाहिँ दिनहरू चाहिँ राम्रो थिएन, सङ्घर्षहरू निकै बाक्लो थियो। अनि स्टोरी चाहिँ के भएको रहेछ भने आज म तपाईँलाई त्यहीँबाट अगाडि बढाउन चाहन्छु। र त्यो भन्नुभन्दा, उनको कथाको आरम्भ हुनुभन्दा अगाडि मैले मेरो जीवनमा सबैभन्दा ठुलो रिग्रेट गरेको, पछुतो गरेको ठाउँ चाहिँ पनि छ। त्यो ठाउँ चाहिँ यहाँसम्म आइपुग्दा जुन उच्च धार्मिकतामा प्रभुले मलाई बोलाउनु भएको जीवनको पूर्ण पवित्रता, साँचो जस्तोको तस्तै र पिताको इच्छालाई जसरी ख्रिस्टले पुरा गर्नुभयो त्यसरी नै मैले पनि यो पृथ्वीको यात्रामा उहाँको इच्छालाई पुरा गर्नुपर्ने जुन जीवन थियो, त्यो जीवनमा म आफू कमजोर भएको दिनहरूलाई सम्झना गर्दा म त्यो दिनको लागि चाहिँ रिग्रेट गर्छु कि मैले पिताको अगाडि ख्रिस्टले जिउनु भएको जस्तै जीवन यो पृथ्वीको यात्रामा पुरा गर्नु पाएको थियो भने कति महिमित सम्झना स्वर्गमा हुने थियो। मलाई त्यस्तो लाग्छ, किनकि हरेक मानिसले पापसँग सङ्घर्ष गरेको छ र पापमा उनी लडेको पनि छ। अनि मलाई त्यही दिनहरूलाई सम्झिँदा जीवनमा रिग्रेट हुन्छ, मलाई पछुतो पनि हुन्छ। तपाईँहरू धेरैजना हुनुहुन्छ होला जो एउटा धार्मिकतामा पूर्ण हिँडाइ हिँड्न सक्नु भएन, तर समयमा प्रभुले फेरि तपाईँलाई फर्कने मौका दिनुभयो, खडा हुनुभयो र ख्रिस्टको धार्मिकतामा अघि बढ्नु हुँदैछ। त्यो पनि एउटा गरिमा हो। ख्रिस्टतिर हिँड्नको लागि उहाँले हामीलाई दिनुभएको एउटा अर्को महिमाको भाग हो र प्रभुलाई धन्यवाद होस् त्यो सबै कुराको लागि। यो आमाको छोराको जीवनमा घटेको घटना कताबाट कतातिर गयो म यहाँहरूको अगाडि राख्न चाहन्छु। एक दिन कसैले फोन गर्नुभएछ उहाँको नातेदारले, अनि भाउजू तपाईँको छोरालाई त तपाईँले पर जसवा हिमालयमा लगेर दिनुहोस् हौ भन्नुभयो अरे। अब यो नाम पनि कोही बेला एकदम एकदम सबैको हृदयलाई दुखाउने हो या त सान्त्वना दिने हो, यो तपाईँ आफैले बुझ्नुहुन्छ। धेरैको लागि यो नाम आफैमा पनि एउटा पीडाको कारण तपाईँले महसुस गर्नुहुन्छ धेरैले, तर धेरैलाई यो नाम आशिषको कारण पनि छ। त्यो तपाईँको आफ्नो विचार हो, त्यो मैले तपाईँसँगै राखिदिएँ त्यो छनौटलाई चाहिँ। अनि गुरुआमालाई पनि साह्रो पऱ्यो, किनकि त्यो नामसँग सङ्घर्ष सबैको छ। जसवा हिमालय भनेपछि एउटा दलले झुटो भन्ने, एउटा दलले सही भन्ने, त्यो अब सङ्घर्षमा उनको पनि द्वन्द्व सुरु भयो। तर छोरालाई निको पार्नु पर्ने पनि छ। अब के गर्ने, कसो गर्ने, के गर्ने के नगर्ने, उहाँलाई गाह्रो भयो। तर पनि उहाँले अन्तिम एउटा फैसला गर्नुभएछ, म सबै कुरो गरेको मान्छे हो अघि, मेरो छोरा मेरै छोरा हो, अनि मैले उसलाई धार्मिकतामा हिँड्नु सिकाउनुपर्छ। ऊ जुन लतमा फँसेको छ त्यहाँबाट मैले उसलाई बाहिर निकाल्नको लागि मद्दत गर्नुपर्छ। अब यति बेला न त म मान्छेलाई हेर्छु, न त परिस्थितिले बोल्दै गरेको आवाजलाई सुन्छु।
म एउटै कुरालाई याद गर्छु, मेरो छोरा जहाँ ख्रिस्टमा निर्माण हुन्छ म त्यो ठाउँलाई मेरो ठाउँ भन्छु र म त्यही ठाउँमा खडा हुन्छु। साह्रो पर्यो, सङ्घर्ष छ। छोराको अवस्थालाई हेर्दा उहाँले गर्नुपर्ने निर्णय आफ्नो ठाउँमा छ, बाहिरबाट जन्मिएको ठुलो हल्लाले उहाँलाई दिएको दुःख आफ्नो ठाउँमा छ, थुप्रो कुराहरू छ यहाँभित्र कि स्ट्रगल छ लाइफमा, लिनुपर्ने जीवनको ठुलो फैसलाले उहाँलाई निकै चिन्तामा पारेको छ। तर उहाँले मलाई भन्नुभयो, मैले फैसला गरेँ पास्टर बाबु भन्नुभयो उहाँले मलाई, मैले निर्णय गरेँ। अनि मैले छोरालाई भने तिमी जसुवा हिमालयमा, त्यो सिक्किममा जसुवा हिमालय छ माझी टाढमा, तपाईँहरू सबैलाई थाहा छ, अनि तिमी त्यहाँ गएर बस केही समय। छोरासँग आमाले बातचित गर्नुभयो अरे। अब छोरा कहाँ मान्छ अघि, छोरा मान्ने खालको होइन, किनकि यो समय नै त्यस्तो हो। नानीहरू जब वान्स कुनै कुरोको लतमा जान्छ त्यो लतबाट ऊ बाहिर आउनु पनि चाहँदैन। त्यसपछि सम्झौता भएछ छोराले, एक हप्ता मात्रै बस्छु है आमा भने अरे। त्यो उहाँले भन्नुभएको मलाई त्यो अहिले पनि टच हुन्छ। चर्चमा बोल्नु हुँदै थियो, उहाँलाई पनि गाह्रो भयो त्यो बोल्दा बोल्दै, म एक हप्ता मात्रै बस्छु है आमा, एक हप्तादेखि चाहिँ धेरै म बस्दिनँ नि फेरि। अनि आमाले भन्नु, आमाको मन त न एक हप्तामा नै त उनी परिवर्तन हुन्छ कि त्यो एउटा आशासँग हुन्छ छोरा। छोराको हात समातेर आमा सबैतिरबाट हारेको, सबैतिरबाट अब के भएको भन्नुहोस् त, आशा मारेको नि, आशाविहीन भएको, शिथिल भएको एउटै मात्रै छोरा। हाम्रो नेपालीमा त्यो पनि कस्तो छ भने छोराले चाहिँ घर सम्हाल्ने पाल्ने भन्ने पनि कुरा छ। बुढेसकालको आशा, कुनै के जाति कुनै के जाति, टेक्ने लौरो इत्यादि विविध कुराहरू त्यहाँ छँदैछ छोरामाथि गरिने आशा। त्यही आशालाई लिएर उनी लकठङ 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 जानुभयो। जीवनको त्यो कति दुर्लभ हिँडाइ थियो होला। मलाई साह्रो पेन भयो उहाँले त्यो छोरा एउटै आशा थियो। हुन त अब जसुवा हिमालयको विषयमा मानिसले दिएका तमाम तर्कहरूले पनि उहाँलाई दुःख त दिएको छ। हिजो आफूले पनि दुई चारवटा कुराहरू बोलेको त्यो कुराहरू त्यहाँ पनि छ। मिश्रण एउटा परिवेशभित्र उहाँ अगाडि बढ्नु हुँदैछ। त्यसको एउटै कारण मेरो छोरा निको होस्, मेरो छोराले जीवनमा हिँड्न सिकोस्, त्यो आशाहरूलाई उहाँले मनभित्र डल्लो पारेर छोराको एउटा सुखद भविष्यको आशालाई एउटा भित्रको आँखाले हेर्दै एउटा सुन्दर चित्र बनाएर मेरो छोरा चाहिँ जाति हुन्छ, निको हुन्छ। त्यो निको हुने मात्रै संसारले बोल्दै गरेको, संसारमा हुँदै गरेको तमाम इभन फेसबुकको झगडाहरूलाई पनि उहाँले पन्साएर उहाँ अगाडि बढ्नु हुँदैछ। लकठङ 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 लकठङ। अघि साह्रो छ, एकै हप्तामा छोराले त एक हप्ता मात्रै बनेको छ, निको हुन्छ कि हुँदैन, एक हप्ता पर्याप्त होला कि नहोला उसलाई निको हुनको लागि त्यो समय। जसुवाको अफिसमा उहाँ पुग्नुभयो अनि उहाँले मलाई भन्नुहुँदै थियो, सेल्वाना सरलाई मैले भेट्टाएँ, बात भयो। अनि उहाँले भन्नुभयो फल्ना भाइलाई तपाईँले त्यहाँ एउटा कागज छ, कागजमा केही साइन सिग्नेचर गर्ने केही विधिहरू छ उहाँहरूको, त्यो गरेर छोडिदिनुहोस् भन्नुभयो अरे। सरल सजिलो सामान्य प्रकारले। अब कस्तो हुन्छ, झन् चिन्ता ठुलो रूपले त्यो भाइलाई त्यहाँ राखेको भए अलिक आशा हुन्थ्यो। उहाँले सिम्पल पाराले लिनुभयो अरे। मलाई त विश्वासै भएन, निकै गाह्रो भयो, निकै विश्वास नै भएन, हुन्छ जस्तै लागेन भन्नुभयो उहाँले दिदीले। अनि एक हप्तापछि चाहिँ आज मैले यो भिडियोबाट म तपाईँलाई यो पनि भन्न चाहन्छु, मैले न त जसुवामा भएको घटनालाई भन्न खोजेको, न त जसुवाको बारेमा भन्न खोजेको, तर मान्छेको जीवनमा परमेश्वरले कहाँ कसरी कहिले काम गर्नुहुन्छ त्यो बुझ्नु हामीलाई जरुरी छ। अब सबैले अन्धा न धन्दा गोली ठोक्न त जान्दछन्, तर निशाना ताकेर हान्ने त माहेर सिपालुहरू मात्रै हुन्छन्। त्यसले गर्दा आज हामी एउटा निपुण धार्मिकतामा बढ्दै गरेको र शिक्षक भएर शिक्षालाई दिँदै गरेको शिक्षकहरूको ठाउँबाट यो कुरोलाई हामीले भित्र अनुभूति गर्नुपर्छ। त्यसले गर्दा यही भिडियोबाट म यहाँलाई यसो पनि भन्न चाहन्छु, तपाईँले भोलि कमेन्ट गर्दा विश्वासको पाइलाको मुनि आएर थुप्रै ऐश्वर्या नानाभाती कमेन्टहरू गर्नुहुन्छ कि भन्ने मलाई चिन्ता त भइरहन्छ, तर म यो भाइको जीवनलाई अगाडि लान छोड्दिनँ, किनकि उसको जीवनमा भएको द्वन्द्व परिस्थितिले त्यो घर कस्तो भएर गएको थियो त्यो मैले आँखाले देखेको हो। अनि उनले त्यो छोरोको सम्झौता अनुसार एक हप्तालाई त्यो क्याम्पसमा छोडेर जानुभयो। मनमा कस्तो हुन्छ बुवाआमाहरू, एउटा छोरा त राम्रो होस् भन्ने त हुन्छ नि, तपाईँको छोराको अवस्था त्यस्तो कस्तो हुन्छ तपाईँलाई भन्नुहोस् त, त्यो पीडा कस्तो हुन्छ। म धरानमा गएको थिएँ अनि एउटा ठुलो चर्च रहेछ, म त नाम लिनु चाहदिनँ यहाँबाट। अनि ठुलो church, one of the biggest church धरानको। अनि त्यो धरानको चर्चमा एल्डर बुवा आउनुभयो अनि उहाँले मलाई भन्नुहुँदै थियो, अस्ति बोल्नुभयो नि, मैले केही दिन अगाडि बर्निङ बुसबाट पनि परमेश्वरले कसरी नानीहरूलाई छुनुभयो भन्ने गवाही राखेको थिएँ। त्यो गवाही हेरेपछि उहाँहरूको चर्चमा भएको त्यो आशिषलाई उहाँले आराम मलाई भन्नुहुँदै थियो। अनि पास्टर बाबु तपाईँलाई के भन्नु, हाम्रो पास्टर बाबुको छोरा पनि त्यो जसवाको क्याम्पसभित्रै हुनुहुन्छ। परमेश्वरले अद्भुत प्रकारले निको गर्नुभयो र सडकबाट हगि ड्रग्सबाट परमेश्वरले निको गर्नुभयो भन्नुभयो। आज मैले किन यो कुराहरू यहाँ घरिघरि ल्याउँदैछु, जीवनहरूलाई परमेश्वरले छुनुभयो कथाहरूलाई भेला गर्नु खोज्दैछु भने नि, यो आमालाई चाहिँ मैले रोएको देखेको थिएँ। ओके, म फेरि फर्केर अघि भाइको जीवनसँग आउन चाहन्छु। त्यसपछि चाहिँ के भएछ भने एक हप्तामा अब फर्केर आउँछु भनेको छ छोरा त। अनि त्यसपछि शनिबारको दिन भयो, अब या त अब शनिबार चाहिँ छोरा फर्केर आउँछ, किनभने अब एक हप्ता बित्यो। यसो झ्यालबाट हेर्छ, न आज आउँछ कि न भरे आउँछ कि न भोलि आउँछ कि, एक प्रकारको चिन्ता कि। आइतबार भयो, सोमबार भयो, मङ्गलबार भयो, बुधबार भयो, छोरा आएन अरे, छोरा फर्केर आएन रहेछ। अनि अर्को हप्ता 2 हप्तापछि आमा फर्केर फेरि त्यो क्याम्पसमा जानुभयो के के जाति बोकेर। यसो छोरालाई हेरेको त छोरा त लाटेको जस्तो भएको रहेछ अरे। अनि आमालाई छेउमा आएर छोराले भन्यो, आमा म अलिक दिन बस्छु नि ल भने। सायद छोराले सोच्यो होला मैले एक हप्ता मात्रै बस्छु भनेको, अब आमा मलाई लिनु आउनुभयो। तर छोराले पो भन्यो अरे कि आमा म चाहिँ अझै अलिक दिन बस्छु नि ल। अनि आमालाई खुसी लागेर, नानी तँ बस्न बस्न, तँ कति दिन बस्छस्, बस नानी। किनकि उसले दिएको पीडा र उसले जिएको जीवनको सङ्घर्षले यो आमा लामो वर्षदेखि थाकेको छ हगि। जीवन थाक्दै थाक्दै गएको कारणले उहाँलाई सजिलो भइरहेको छैन। छोरालाई राख्यो त्यहाँनिर, आमा जानुभयो। फेरि कति समय पछाडि फर्केर आउनुहुन्छ छोरालाई भेट्नुको लागि। छोरा त आमा म बस्छु नि भन्छ, बारम्बार छोराले आमा म अलिक बस्छु नि, अलिक बस्छु नि। अनि मलाई भेट्दाखेरि दिदीले मण्डलीमा आएर के गवाई राख्नुभयो भने मेरो छोरा अहिलेसम्म त्यो क्याम्पसमै छ। म यहाँहरूलाई यो कुरा सम्झना दिलाउन चाहन्छु। अस्ति भर्खरै मात्रै त्यहाँ म गएको थिएँ, 2 दिनको क्याम्प मैले नानीहरू छोराछोरीलाई यसो लिएर गएँ। अनि त्यो क्याम्पमा मेरो आँखाले त्यो बाबुलाई खोज्यो, कहाँ छ त्यो नानी, त्यत्रो 1000-1200को भिड छ कि अब कहाँ भेट्नु। खोज्दा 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 मैले हरेक घरिघरि उसलाई खोज्दैछु, धेरैजनालाई सोधेँ, कसैलाई पनि थाहा छैन। खोज्दा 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 बल्ल बल्ल मैले त्यो बाबुलाई भेटेँ। घोप्टेर नि पानी थाप्दै दिँदै थाप्दै दिँदै थाप्दै दिँदै गर्दो रहेछ, पानी बाँड्ने काम रहेछ उसको चाहिँ अहिले जसोको क्याम्पसमा चाहिँ। अनि मैले भने याबेस, उसको नाम चाहिँ याबेस हो, याबेस यस्तो मलाई हेरेँ, अङ्कल वा हो भन्छ। यस्तो अवस्थामा मैले उसलाई भेटेको, उसको आमा रोएको मलाई अहिले जस्तो लाग्छ कि छक्कै परेँ, अङ्कल तपाईँ एक्लै आउनु भएको हो भने? होइन, मैले स्याडुनलाई पनि लिएर आएको छु, मेरो छोरीको नाम। अङ्कल भन्छ। ऊ त यति साह्रो ह्याप्पी, उसको अनुहारमा है। एउटा घरमा आमा शिक्षिका, बाउ बुवाको राम्रो व्यवसाय छ, दिदी अघिबाटै जापानसम्म पुगिसकेको पढेलेखे मान्छे, सरकारी कर्मचारी हुन्छ, अर्को दिदी स्वास्थ्य विभागमा। त्यो घर मागी खाने घर होइन, त्यो घर दिन पुग्ने घर हो। सम्पन्न घरानामा जन्मेको एउटा छोरा हो। तर नि जसको क्याम्पसमा चाहिँ उसले नि पानी सबैभन्दा तलको काम, पानी बाँड्दा त्यो 1000-1200 मान्छेलाई पानी बाँडेको बाँडेकै, he was so happy, यति साह्रो खुसी थियो, गनगन थिएन, झर्को थिएन, केही पनि थिएन। अङ्कल पानी दिउँ भन्छ मलाई। म त उसको हातको पानी खाउँ कि उसलाई मै खाउँ कि उसलाई अँगालो मारौँ कि के गरौँ, मलाई पनि यहाँ छातीमा गाँठो परेको जस्तो भयो। आज मैले यो कुरो किन भन्दैछु भने नि, जीवन चाहिँ परिवर्तन हुनको लागि नि कोही कोही बेला परमेश्वरले थुप्रो मान्छेलाई चलाउनुहुन्छ, थुप्रो सेवाहरूलाई चलाउनुहुन्छ। आज मैले यो भिडियो बनाउनुको एउटा कारण पनि यही हो कि जवान छोराछोरीहरू कोही बेला मण्डलीमा बनिनु सक्दैन कि मेरो पनि मण्डली छ, म आफै पनि मण्डलीको एउटा अगुवा भएको कारणले। तर कुनै कुनै बेला परमेश्वरले उनीहरूलाई विभिन्न ठाउँमा लगेर बनाउनुहुन्छ। हामी पास्टर अगुवाले रमाहट गर्नुपर्छ कि मेरो नानी कहीँ पनि गएर बन्यो भने प्रभुलाई स्तुति होस्, त्यो ठाउँको लागि परमेश्वरलाई धन्यवाद होस्। म त्यो ठाउँ कुन कारणले के भयो भन्ने कुरामा मेरो पृष्ठभूमिसँग मेरो कुनै सरोकार छैन, तर त्यो ठाउँमा मेरो एउटै मात्र कृतज्ञता छ कि धेरै जवान छोराछोरीले ख्रीष्टको धार्मिकतालाई बोक्न सिक्दैछ। जीवनको परिवर्तनलाई उनीहरूले त्यहाँ गएर म परिवर्तन हुनुपर्दो रहेछ भन्ने परिवर्तनको सत्यतालाई उनीहरूले बुझ्दैछ। म त्यो ठाउँमा त्यो कारणले रमाउँछु। अनि म एउटा हुन त अब कति यो भिडियोलाई भोलि हेर्नु हुने थियोलोजिकल पृष्ठभूमिबाट आउनुभएको अगुवा गुरुबाहरूले तपाईँले आफ्नो हिसाबले टिका टिप्पणी गर्नुहुन्छ होला। मैले त्यति धेरै नपढे पनि थियोलोजी मैले पनि पढेँ अघि, सेकुलरमा मैले पनि पढेँ अलिकति, तपाईँलाई त्यो थाहा होस् होइन। अब तर यो सबै पढेको ज्ञान बुद्धिहरूले कोही कोही बेला हामीलाई परमेश्वरले अद्भुत काम गर्नुहुन्छ भन्ने कुरालाई बुझ्नु दिँदैन, एउटा घुम्टो त लगाइदिन्छ नै। त्यो कारण म चाहिँ त्यो सबै कुराबाट बाहिर निस्केर त्यो भूमिमा याबेसलाई बदलाउनु हुने परमेश्वरले आज पनि काम गरिरहनु भएको छ। याबेसको घरमा याबेसको कारणले के आयो भन्नुहोस् त? याबेसको जीवन स्वस्थ भयो। त्यो स्वस्थ भएको जीवनले नि याबेसको घर र मण्डलीलाई स्वस्थ बनाउँदैछ। एकदमै याबेसले त्यो घर र मण्डलीलाई एउटा नमुनामा उभिएर ख्रिस्टसँग जिउने सन्देशलाई जीवित बनाएको छ। नमुनामा उभिनु तपाईँलाई थाहा छ, म तपाईँलाई एउटा पद याद दिलाउन चाहन्छु। हुन त तपाईँ सबैलाई थाहा छ, प्रकाश 12:11 उहाँको वचन, उहाँको रगत र हाम्रो जीवनको साक्षी चाहिँ नि मण्डलीको लागि अनि हामी जिउँदै गरेको समाज र हाम्रो इलाकाको लागि चाहिँ महत्त्वपूर्ण छ। याबेसले त आफ्नो साक्षीलाई बनायो। यो भिडियो सुन्दै गर्दाखेरि मेरो जवान छोराछोरी भाइ बहिनीहरूलाई म यो आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो साक्षीलाई बनाउन तयारी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको साक्षीले तपाईँको शरीरलाई स्वस्थ बनाउँछ, तर त्यो स्वस्थ भएको शरीरले नि तपाईँको परिवार र मण्डलीलाई स्वस्थ बनाउँछ। यस्तो ठुलो महिमा बग्न सुरु हुन्छ। याबेसलाई देख्दा नि तपाईँ भन्नुहुन्छ होला, म यो उमेरको मान्छे, त्यो सानो फुच्चे केटा, तर मलाई अङ्कमाल गरिकन उसको निधारमा मोही खाएर मलाई रुनु मन पर्यो। आज मैले यो उनको साक्षीलाई यहाँ रेकर्ड गर्दै गर्दा आज पनि मलाई सन्चो भएको छैन। मैले त मेरो आँखाले देखेको साक्षी बोल्दैछु। मेरो घरमा आएर उनको आमा भक्कानिनु भएको त्यो साक्षी बोल्दैछु। अनि त्यसपछि उनको मम्मीले मलाई अन्तिम कुरा के भन्नुभयो भने, आज त छोराले सुत्नै दिँदैन हामीलाई भन्नुभयो। सुन्दा कस्तो लाग्छ, जवान सानो बच्चा है। दिदीहरूलाई फोन गर्छ अरे, दिदी तिमी बाइबल यो पढाइ। अर्को दिदीलाई फोन गर्छ, दिदी तिमी यो बाइबल यो पढाइ, बाइबल नपढे नजाऊ है ड्युटी, बाइबल नपढे सुरु नगर है केही पनि कुरा। आमालाई, आमा पढ्नुभयो, मैले पठाएको थिएँ। त्यो छोरा चाहिँ अहिले घरमा ऊ पो पास्टर जस्तो। प्रभुलाई कति महिमा दिने कुरा। धेरैजनाले यसो भन्नुहुन्छ, म यही भिडियोबाट अगुवा गुरुआमाहरूलाई पनि म यो हार्दिक अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यसरी शिविरमा गएर आएपछि, क्याम्पतिर गएर आएपछि कोही कोही बेला नानीहरू एकाग्र हुन्छन्, लाटिएको जस्तो हुन्छन्। उनीहरू कोठामा बस्ने, एक्लै प्रार्थना गर्ने, एक्लै गिटार बजाउने, एक्लो स्वभाव, अलग्गै स्वभावको हुन्छ। त्यो बेलामा तपाईँले के हो तँ त फल्ना जस्तो भइस् त, ढिस्का जस्तो पो भइस् त भनेर तपाईँले उसलाई हप्काउनुको साटोमा बरु गुड प्रार्थना गर अझै, गिटार बजाऊ अझै, भजन गाऊ अझै भन्नुभयो भने नि याबेस जस्तै हाम्रो छोराछोरी बदलिन्छ। के तँ त फल्ना जस्तै बोल्ने भइस् त, फल्ना जस्तै हेर्ने भइस् त, फल्ना जस्तै कोठामा एक्लै प्रार्थना गर्ने भइस् त। लुकेर जङ्गलमा कटुवा खाने भन्दा त प्रार्थना गर्ने नै राम्रो हो नि हो। लुकेर उहाँ केटीहरूसँग अनैतिक सम्बन्धमा पुलिसले पक्रेर रेड गर्दाखेरि होटलबाट लग्यो अरे भनेर मुजेत्रोले टाउको छोपेर लाँदै गरेको हाम्रो नानीलाई देख्नु भन्दाखेरि त नि रुँदै कोठामा एक्लै होटलको रुमभित्र पुलिसले पक्रिनुभन्दा एक्लै कोठामा पवित्र आत्माले पक्रिनु नै राम्रो हो नि त। पवित्र आत्मासँग एक्लै समय बिताउनु नि होटलमा गैर सम्बन्धमा समय बिताउनुभन्दा धेरै राम्रो हो। त्यसले गर्दा तँ त यस्तो बोल्ने भइस् त, नामै काटिदिनु पर्यो। हाम्रो साह्रो बेसी चलन छ। त्यहाँ गएपछि त सिल्वानास जस्तै बोल्ने भयो भन्छ कतिले। केही पनि छैन, हामी धेरैवटा मुभमेन्टहरूसँग छौँ, धेरैवटा शिक्षाको सारहरूसँग छौँ, सबै कुरा राम्रो हो। कटुवा खाने, खैनी खाने, बेडी खाने, व्यभिचारमा पर्ने, भित्रभित्र पापसँग जुझिबस्नु पर्ने भन्दा यिनीहरूभित्र एकान्तमा प्रार्थना गर्ने हुन्छ भने that's really great, एकदमै राम्रो हो। याबेसले प्रार्थना गर्दैछ आज। याबेसले उसको बुवा आमासँग प्रार्थना गर्नुपर्छ भनेर सम्पर्क गर्दैछ। अब हाम्रो छोराछोरीको पनि पालो, जो नानीहरूले आफ्नो जीवनलाई बेमूल्यको बनाएको छ त्यो छोराछोरी फर्किनुपर्छ। त्यो छोराछोरीले परमेश्वरको धार्मिकतालाई देख्नुपर्छ। अब विवाद, अब बेफाइदाको अफवाह फैलाउने कुराहरू होइन, हाम्रो छोराछोरीलाई ख्रिस्टमा निर्माण गरेर तयारी गर्ने कुराहरूमा हामीले पनि आत्मिक परिश्रम गर्नुपर्छ। मेरो यो सन्देश अथवा याबेसको साक्षीलाई यस कारणले मैले कैद गर्न रुचाएँ, किनकि याबेसले मेरो जीवनलाई छोयो। याबेसको आमा रुनुभएको त्यो आँसुले मेरो हृदयलाई छोयो कि उनी आज रुँदैनन्, तर उनले आज परमेश्वरलाई धन्यवाद चढाउँछ। त्यो घरानामा परमेश्वरले आनन्द फर्काएर ल्याउनु भयो। अब यसरी नै नष्ट भएको, पतन भएको छोराछोरीहरूको बुवा आमाको र आत्मिक संसारमा हराएको छोराछोरीको बुवा आमाहरूको जीवनमा परमेश्वरले त्यही आनन्दलाई फर्काएर ल्याउनु भएको होस्। यो नयाँ वर्ष 2025 अब आउने लागेको छ। एउटा नयाँ आशाको सन्देशभित्र नयाँ शक्ति र हाम्रो घरानाभित्र परमेश्वरले नयाँ याबेसको भन्दा पनि अझ बढ्ता गरी काम गर्नुभएको त्यो मुभमेन्ट, त्यो चहल पहल, पवित्र आत्माको बहावलाई हाम्रो परिवारले पनि अनुभूति गर्न सकुन्। 2025मा परमेश्वरको ठुलो महिमाले तपाईँको घरलाई ढाकेको होस्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।